हामी यो देशमा एउटा ठुलो शक्ति निर्माणमा लाग्छौँ अब, होइन? यो
आउँछु भनेर थियो, आएन लिनु भनेर भन्दै थियो होइन।
जस्तै कुलमान घिसिङ जस्ता मान्छेहरू, होइन, तपाईँको छैन के अरे हाम्रो महावीर पुन जस्ता मान्छेहरू, सन्दुक रोहित जस्ता मान्छेहरू पनि चुनावमा उठ्यो भने उसलाई जनताले भोट दिएर प्रधानमन्त्री बनाइदिने अथवा छैन, होइन?
धेरै धेरै स्वागत गर्न चाहन्छु। शुभ बिहानी सबैजनालाई। यति बेला म ठ्याक्कै फेरि यो चिया पसलमा छु, यो अर्ग्यानिक ग्रिन टीमा, र एकदमै धेरै दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति यति बेला मैले देखिरहेको छु। आज मङ्गलबारलाई जनमतबार भनेर पनि चिनिन्छ। मेयर साहबले मङ्गलबारलाई जनमतबार भनेर पनि लिनुभएको छ। र आजको जुन जनमतबारमा चाहिँ दबाब चाहिँ के रहन्छ भनेदेखि प्रत्यक्ष रूपमा चाहिँ जनताबाट चाहिँ यो देशको कार्यकारी प्रमुख निर्वाचित हुनुपर्छ। जो प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, प्रमुख जनताले नै प्रत्यक्ष रूपमा चाहिँ निर्वाचित गर्न पाउनुपर्छ भन्ने एउटा दबाब पनि हो यो दर्शक महानुभाव। त्यसो भयो भनेदेखि यो देशको सुशासन, समृद्धि, विकासहरू चाहिँ हुन सक्छ भन्ने एउटा मेयर हर्क साम्पाङको ठहर हो। र यो उहाँको मात्रै होइन, आम मानिसहरूको अथवा आम जनताहरूको त्यो नै ठहर रहेको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु दर्शक महानुभाव। र त्यसैको लागि दबाब दिनको लागि चाहिँ नि जनताहरूलाई एउटा ज्ञान चेतना पनि होस् भन्नको निमित्त चाहिँ आजको यहाँ चाहिँ प्रचारसहित यहाँ उभिने कामको लागि चाहिँ यति बेला उहाँहरू सहभागी भइराख्नु भएको तपाईँलाई म जानकारी गराउन चाहन्छु। प्रत्यक्ष कार्यकारी प्रमुख यो देशको जनताबाट चाहिँ निर्वाचित हुनुपर्छ, त्यो प्रणाली चाहिँ लागू गर्नुपर्दछ भन्ने एउटा सन्देशका साथ, उद्देश्यका साथ यति बेला आज मङ्गलबार बिहान 7 बजे जनमतबार यो चाहिँ नै दबाबको लागि चाहिँ यति बेला मेयर साहब लगायत आम दाजुभाइ दिदीबहिनीहरूलाई हामी यहाँ देखिरहेका छौँ दर्शक महानुभाव, देखिरहेका छौँ दर्शक महानुभाव, उहाँहरूले चाहिँ दिनुहुनेछ।
कति रमाइलो भएछ हौ आज त, आउनुभएछ धेरै। हो र, ल यहाँबाट गरौँ, यसो देखाइदिनु। खोइ तपाईँहरू यता आउनु, यता यता आउनु नि, यता आउनु नि, करण भाइहरू यता यता के चिनेको भएर गोलो खालको होइन, निकै भयो। ल के अरे अलिकति बोलौँ त, किन बोल्नु हौ? बोल्नु र ल। आज चाहिँ नि हाम्रो यो के भन्छ अरे जनमतबार हो। सधैँभरि कहिले एक्लै पनि उभिन्छु क्या, एक दुईजना पनि आज यसो एक दुईजना भएछ। यो हाम्रो देशमा चाहिँ कार्यकारी प्रमुख चुनिँदाखेरि चाहिँ जनताद्वारा जनताको मतले चुनिनु पर्ने भन्ने चाहिँ नि माग हामीले गर्दै आइरहेछौँ। कति हप्ता भयो, आज थुप्रै हप्ता भइसक्यो। हाम्रो यो मङ्गलबार चाहिँ जनमतबार हो के अरे, र त्यसमा हामी उपस्थित छौँ। देशमा थुप्रै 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 समस्याहरू छन्। अब समस्या फेरि हाम्रै छ होइन, अरूको होइन के अरे। समस्या चाहिँ हामी सबैको साझा समस्या, हामी सबैको साझा देश, हामी सबैको साझा समस्या, हामी सबैको साझा प्रयास, हामी सबैको साझा सङ्घर्ष, हामी सबैको साझा लडाइँ, यो चिज हो।
र यो चुनिँदा चाहिँ के फाइदा हुन्छ त भन्ने बारेमा मलाई सोधिराख्नु पर्छ, मैले भनिराख्नुपर्छ भन्ने कुरा पनि छैन, होइन? सबैलाई फाइदै फाइदा छ। अहिले चाहिँ संसदले चुन्छ, होइन, तर जनताले चुन्दैन। जनताले चुन्न पाउनु पर्यो, होइन, देशको कार्यकारी प्रमुखलाई जनताले चुन्न पाउनु पर्यो भन्ने हो। तर अब जनताले चुन्न नपाउने, संसदले चुन्ने, अनि त्यहाँनिर चाहिँ भागभन्डा धेरै लाग्ने, अनि सरकार चेन्ज भइरहने, के आयो के आयो डर लाग्यो, यस्तो चिजले चाहिँ डर लाग्छ क्या। यो पक्रिनु ल, तपाईँले पक्रिनु। अनि के भन्छ अरे यो के भन्छ अरे, ल साह्रै भएन यता राख्नु। के भन्छ अरे, के भन्छ अरे भन्दाखेरि यो सरकार गिरिराख्ने हुन्छ, होइन, संसदले चुनेकोमा चाहिँ 3 महिना पछाडि को हुने मन्त्री, फेरि 6 महिना पछाडि को हुने, टुङ्गो नहुने भन्ने हुन्छ। त्यसले गर्दा प्रत्यक्ष रूपमा जनताले चुन्यो भने चाहिँ होइन 5 वर्षसम्म स्थायी सरकार हामीले केन्द्रमा पनि पाउँछौँ, नगरमा पाएको जस्तै है। त्यसले गर्दाखेरि त्यसो गर्दाखेरि चाहिँ स्थायित्व हुन्छ भन्ने चिज हो। अब यहाँ हाम्रो चाहिँ के छ भने एउटा मन्त्री आउँछ अनि त्यो मन्त्रीले गर्दै गरेको कुरा अब अर्को मन्त्रीले थाहा हुँदैन, होइन, अनि उसले त्यति महत्त्व दिँदैन त्यसलाई, उसको महत्त्व फेरि अर्कै हुन्छ। अनि अर्कोतिर अलिअलि खनी खोर्सी गर्न थाल्छ, फेरि अर्को उसको चिप्लिने पालो आइहाल्छ, ऊ चिप्लिन्छ, फेरि अर्को त्यो अलिअलि खन्दै गरेको छोडिदिन्छ, अनि अर्कोले फेरि अर्को खन्न थाल्छ। यसो गर्दाखेरि हाम्रो राष्ट्रिय बजेट पनि दुरुपयोग भएको छ। जनताले पनि सुशासनको अनुभूति, विकासको अनुभूति गर्न नसक्ने भएको कारणले गर्दाखेरि हामीले माग राखिरहेका छौँ र यो प्रत्यक्ष कार्यकारीको एजेन्डासहित हामी एउटा शक्ति निर्माणमा पनि अब लाग्छौँ है। छिट्टै नै हामी शक्ति निर्माण गर्ने एउटा उसमा छौँ। हामी आफैमा शक्ति त हो, तर यसलाई अलिक व्यवस्थित र नामाकरण पनि गर्ने गरीको शक्ति निर्माणमा हामी जोड्छौँ। र मेची महाकाली जे जतिले हामीलाई हाम्रो कार्यशैली, हाम्रो विचार, हाम्रो निष्ठा, हाम्रो चाहिँ श्रम र सुधारको अभियानलाई मन पराउनुहुन्छ, तपाईँहरू सबैजना हामीसँग जोडिनु होला। हामी यो देशमा एउटा ठुलो शक्ति निर्माणमा लाग्छौँ अब, होइन, यो नगरिकन भएको छैन। र हाम्रो विचार चाहिँ कानुन बनाउने तहसम्म हामीले पुर्याउनु पर्छ र सबैभन्दा पहिलो एजेन्डा चाहिँ हाम्रो यही रहन्छ, जसले जसलाई चुन्छ, जो पनि उठ्न पाउने, दलकै मान्छे उठ्नु पाउँछ भन्ने पनि छैन, होइन। जस्तै कुलमान घिसिङ जस्ता मान्छेहरू, होइन, तपाईँको छैन के अरे हाम्रो महावीर पुन जस्ता मान्छेहरू, सन्दुक रोहित जस्ता मान्छेहरू पनि चुनावमा उठ्यो भने उसलाई जनताले भोट दिएर प्रधानमन्त्री बनाइदिने अथवा चाहिँ होइन कार्यकारी राष्ट्रपति बनाइदिने भन्ने किसिमको हाम्रो एजेन्डा सबैभन्दा नम्बर 1 को एजेन्डा रहन्छ। त्यही हो हामी, है। र हामी श्रमद्वारा देशलाई बनाउँछौँ। विदेशी ऋणको भरमा बजेट बनाएर बजेटले देश बन्दैन, त्यो खालकोले चाहिँ हुँदैन। र विदेशी ऋण ल्याएर हाम्रो कर्मचारीलाई चाहिँ तलब दिनुपर्ने बाध्यतादेखि हामी मुक्त रहेर देशलाई समृद्धिको बाटोमा लैजान्छौँ भन्ने कुराहरू पनि हामी गर्छौँ र यो खालको कामहरू हामी गर्छौँ। र हामीलाई, हाम्रो विचारलाई, हामीलाई भन्दा पनि अनुहार त राम्रो छैन, होइन, अनुहार राम्रो भए त म त के अरे फिल्म लाइनमा हुन्थेँ होला हौ, फिल्म लाइनमा हुन्थेँ होला, होइन। एक्टिङ पनि राम्रै गर्छु नि म फेरि, है, यस्तो राम्रो एक्टिङ गर्छु, तर नगरेको, अनुहार राम्रो नभएकोले अलिअलि हाँसौँ भनेरै फेरि। अनुहार राम्रो नभए पनि हाम्रो विचार राम्रो छ भन्छु म चाहिँ। र हाम्रो विचारलाई यहाँहरूले मन पराउनुहुन्छ भने यहाँहरू हाम्रो अभियानमा जोडिनुहोस् है। म त्यो भन्न चाहन्छु। र सबैलाई यो के अरे जनमत बारको लागि उभिन आउनुभएकोमा धन्यवाद दिन चाहन्छु। अन्यत्र पनि जहाँ जहाँ तपाईँहरू हुनुहुन्छ, होइन, कुन पालिकामा हुनुहुन्छ, 753 पालिकामध्ये कुन पालिकामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ है, प्रत्येक मङ्गलबार चाहिँ जनमत बार भनेर 7 बजीको समयमा उभिने गर्नुहोस्। नेपालैभरि उभौँ। यो संसदीय दलाली जुन एउटा प्रणाली छ, होइन, दलालहरूको चाहिँ नि प्रणाली, तैँले यो मन्त्रालय लैजा तँलाई यति, तैँले त्यो लैजा तँलाई यति भन्ने किसिमको जुन छ र 6-6 महिनामा सरकार पल्टिने चिप्लिने अनि जनताले दुःख पाउने होइन, जुन एउटा दुर्दशा छ त्यसको अन्त्य गरिनुपर्छ भन्ने एउटा चाहिँ माग लिएर हामी सबैजना उभौँ, सबैजना कराउँ, बोलाउँ है। सत्य बोल्नु डराउनु हुँदैन है, निर्भीक भएर निडर भएर सत्य बोलिरहनुपर्छ। जबसम्म सत्य बोलिरहन्छौँ हामी होइन, तबसम्म चाहिँ उज्यालो भइरहन्छ। जब सत्य बोल्न छोड्छौँ अँध्यारो हुन्छ क्या। अँध्यारो भइसकेपछि मैले तपाईँलाई पनि देख्दिनँ, तपाईँले मलाई पनि देख्नुहुन्न होइन, अनि कहाँ के हुँदैछ कता हो के हो भन्ने समस्या हुन्छ। त्यसले गर्दाखेरि होइन, अन्धकारको दीप हौँ हामी होइन, अँध्यारोमा बल्ने दीप जसले चाहिँ नि तपाईँको आफू जलेर अरूलाई प्रकाश दिइरहेको छ, त्यस्तो एउटा निष्ठावान र नैतिक वान चाहिँ नि अभियन्ताहरू सबैजना बन्नुहोला। हामी पनि यहाँ केही चाहिँ नि दुई चारजना होइन छौँ धरानमा पनि, र यहाँहरू पनि देशैभरि रहनुहोला र यो एउटा चाहिँ नि गरेर हामीले थुप्रै परिवर्तन ल्याउन सक्छौँ भन्ने विश्वास पनि हाम्रो छ। यति भन्न चाहेँ। धन्यवाद, नमस्कार सबैलाई। ल।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी प्रत्यक्ष रूपमा यो अर्ग्यानिक ग्रान्ड ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा यति बेला छौँ र प्रत्यक्ष रूपमा चाहिँ यो देशको कार्यकारी प्रमुख जनताबाट चाहिँ निर्वाचित हुनुपर्छ, त्यो प्रणाली आउनुपर्छ भन्ने एउटा जनदबाब, जनतालाई चेतना छर्नको निमित्त चाहिँ माथि जहाँ चाहिँ सत्तामा रहेका सत्तासीन ती प्रमुखहरूको लागि चाहिँ एउटा दबाब दिनको निमित्त यति बेला यो उभाइरहेको थियो। दर्शक महानुभाव, एकदमै यो अति आवश्यकता छ र हामीले सुनिरहेका छौँ जो प्रचण्ड उहाँ चाहिँ पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले पनि भन्नुभएको छ यो देशमा चाहिँ एउटा कार्यकारी प्रमुख जबसम्म हुँदैन तबसम्म यो देशको एउटा समृद्ध भन्ने कुरा, सुशासन भन्ने कुरा होइन हुँदैन भन्ने खालको कुरा पनि यति बेला छ। दर्शक महानुभाव, यहाँनिर अहिले स्वागत सम्मान गर्ने काम भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, अस्ति भर्खरै मात्रै उहाँ रिहाई हुनुभएको छ र जो चाहिँ धरानको विकासको निम्ति, सुशासनको निमित्त, व्यथितिको निमित्त धरानको लागि उहाँले चाहिँ जेल नै भोगेर आउनु भएको छ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला यहाँ दिदीबहिनीहरूले चाहिँ नि सम्मान गरिराख्नु भएको छ, उहाँहरूको शिर उठाउने काम गरिराख्नु भएको छ। यो चरण अझै पनि निरन्तर भइराखेको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँ हाम्रो समला दिदी अस्तिको अन्तर्वार्तामा निकै नै भाइरल पनि हुनुहुन्थ्यो उहाँ होइन, उहाँ निकै निडर र जे छ त्यो कुरा बोल्न सक्ने होइन मान्छे पनि हो। तर धेरै उहाँले जागिर छोड्दै गर्दाखेरि चाहिँ कसले के भन्छ भन्ने कुरामा हामी अल्झिनु हुँदैन, हामीले जागिर छोड्नु हुँदैन।
होइन। अहिले मलाई सुन्दैछु फेरि पनि क्या मलाई पक्राउ गर्ने अरे भन्ने कुरा सुन्दैछु, एकदम रेडी छु म त्यो।
कसैले के भन्यो भन्दैमा हामीले फेरि जागिर छोड्न थाल्यौँ भनेदेखि
मलाई तपाईँले धेरै नबोल्नु अरे, तपाईँलाई फेरि पनि पक्राउ गर्न सक्छ अरे भन्दैछ, मिडिया मार्फत भन्न चाहन्छु होइन।
होइन, बोल्नुपर्छ नि भाइ, सत्य बोल्दा के भयो?
एकदम एकदम रेडी छु, कतिखेर पक्राउ गर्ने हो होइन।
सत्य गलत काम छैन, किन डराउनु?
हो किन हो, मलाई त एकदम रेडी छु, मलाई डरै छैन हो।
अब अहिले चाहिँ यो सत्य बोल्दाखेरि समात्ने बानी परेको रहेछ, जताततै अब ढुक्लो पनि खेदी लाउने बानी भएको रहेछ देश।
जति पक्रिनुहुन्छ, हिजो अस्ति हाम्रो माथि 7 जना चेलीबेटीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि मैले भनेको थिएँ सबै लुगासुगा लाएर सबै रेडी गर्नुभएको थियो क्या। 3 जना पक्रेर लानु भएको छ हाम्रो चेलीबेटीहरू होइन। उहाँहरूलाई बिना कसुर बिना कारण उहाँहरूलाई पक्राउ गरेर लगाएको छ।
हजुर
अनि 7 जनालाई लाने भनेको थिएँ कि। अनि मैले उहाँहरूलाई दिदीहरूलाई भनेको थिएँ, हेर्नुहोस् दिदीबहिनीहरू, तपाईँहरू कोही डराउनु पर्दैन। किन भन्दाखेरि त्यहाँ लगेर हामीलाई कति दिन राख्छ, कति दिन यिनीहरू दण्डित गर्छ र हामी कति दिनसम्म भाग्ने भनेर चाहिँ उहाँहरू भात सात खाएर लुगासुगा लाएर बेलुका 7 बजे पनि बसेको थियो, आएन रहेछ। बिहान 7 बजे आउँछु भनेर भनेको थियो अरे। 7देखि 8 बजे तिमीहरूलाई पक्राउ गरेर लाने रे भनेर भनेको थियो नि। सबैजनालाई रेडी भएर बस्दिनु होला। 7 जना मात्रै होइन, बस्तीलाई लान्छ भने पनि सबैलाई लानुलाई तपाईँहरू तयारी हुनु होला। कति दिन लान्छ, कति दिन राख्छ होइन। हरेस खानु हुँदैन, त्यो कारणले गर्दा तपाईँहरू कोही डराउनु पर्दैन भनेर भनेको थिएँ, लगेन रहेछ क्या लास्टमा,
अनि त्यो गेट
लगेन रहेछ। अनि मलाई फोन के अरे भनिरहेको थियो, दाइ लिन आउँछु भनेर आएको थियो, आएन लिनु भनेर भन्दै थियो होइन। अब त्यही कुरा हो। म तपाईँ चाहिँ सम्पूर्ण हाम्रो मिडिया मार्फत के पनि भन्न चाहन्छु भने डराउनु पर्ने कारणै छैन। हेर्नुहोस्, हामीहरू तपाईँको चाहिँ नि मान्छे मार्ने, मान्छे काट्ने, हत्या गर्ने, चोरी गर्ने, फटाइ गर्ने हाम्रो उद्देश्य होइन। हामी यति मात्रै भनिरहेका छौँ, आज यो कार्यकारी निर्वाचित प्रत्यक्ष निर्वाचित गर्ने हाम्रो व्यवस्था यस्तो छ नि, सबै तपाईँको अर्काको गुलाम गरेर माथि पुग्ने प्रचलन छ। हेर्नुहोस्, झापाको चाहिँ नि केपी शर्मा ओलीज्यूले तपाईँको चाहिँ नि 30-32 हजार मत प्राप्त गर्छ, उहाँलाई प्रधानमन्त्री मान्नुपर्ने नेपाल अधिराज्यभरिले। शेरबहादुर देउपाले डडेलधुराबाट चाहिँ नि 30-40 हजार मत ल्याउला, तर 3 करोड नेपालीले उहाँलाई प्रधानमन्त्री मानिदिनु पर्ने होइन। अब यसको अन्त्य गरौँ र यो अन्त्य गरिरहँदाखेरि आज हामीहरू तपाईँको चाहिँ नि लगभग कतिौँ हप्ता, मैले त्यो एक्ज्याक्ट थाहा छैन, त्यसो म अर्कोचोटि हेर्छु। यो हप्ता हामी निरन्तर यो मागलाई हामी राख्दै अब देशव्यापी रूपमा चाहिँ यसरी होइन, अब बोलेर होइन, पक्का जनताले चाहिँ जनताको अधिकार, जनताले चुन्न पाउने अधिकार चाहिँ हामीले प्राप्ति गर्नुपर्छ। र यहाँ सुरुवात भइसकेको छ, यहाँबाट इटलीतिर भइरहेको छ, अरू अरू ठाउँतिर पनि सबैतिर अहिले हामीले यसलाई जनमत बार भनेर हामीले घोषणा गरेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। र यो अगाडि बढिरहँदाखेरि के लागिरहेछ भने हामीलाई यस्तै कुरा हो, हामीहरू हतियार उठाउनेवाला पक्षमा छैनौँ, हामी हुलदङ्गा गर्ने पक्षमा छैनौँ, हामी कसैलाई फसाउने कसैलाई मार्ने पक्षमा छैनौँ। हामी श्रम गर्छौँ, देश बनाउँछौँ, हाम्रो देशलाई हामीहरू समृद्धि बनाउँछौँ भनेर लागेको मान्छे हो। अब हामीलाई धरपकड गर्ने, पक्राउ गर्ने कति गर्नुहुन्छ गर्नुहोस् होइन, तयारी छौँ नि होइन, तपाईँहरू तयारी हुनुहुन्छ नि।
गर्नुहोस् त्यो गेट, नगरपालिका गेट जसो गरे नि भइरहेको छ त होइन।
अब हेर्नुहोस् त हामीलाई, अब हेर्नुहोस् त आज हिजो तपाईँको चाहिँ नि हामीलाई बिना कसुर हामीलाई त्यसरी तपाईँको पक्राउ गरेर लान्छन्, कारवाही गर्छन्, अनेक जरिवानाहरू तिराउँछ होइन, अनेक तपाईँको धरोटी राखेर हामीलाई तपाईँको कारवाही गरिरहँदाखेरि उहाँहरूले यत्रो यत्रो तपाईँको तोडफोड गर्छ, भत्काउँछ, उहाँहरूलाई कारवाही खोइ एक डन्ठी त्यहाँ हान्यो हानेन नि, उल्टै पुलिसको मैले देखिरहेको थिएँ कि है, हड्डीहरू तपाईँको निस्किने गरेर हातहरू फुटिरहेको थियो।
गेट हल्लाउँदा नि भएको छ, नगरपालिका गेट भत्काउँदा नि भइरहेको छ, देखिरहेको खोइ त्यो यही हो भन्ने मेरो। हामीले इलाकाको गेट हल्लायो भनेर एक एकले छानेर लाने, समात्ने, गेटमा चाहिँ नगरपालिका गेट भत्काउने चाहिँ किन नपक्रेको अहिलेसम्म?
त्यस्तो हो। र म के भन्न चाहन्छु भने है, हो सबैलाई म भन्छु, हो
के हो यो? बराबर हुनैपर्छ यो कानुन, जिल्ला प्रशासनको चाहिँ बराबर कानुन हुनु पर्यो।
गृह प्रशासनले त आम माफी दिइसक्यो अरे त उनीहरूलाई त।
हो
उनीहरूको गेट हल्लाएर नगरपालिकाको
समीर भाइ, गृह प्रशासनले आम माफी दिइसक्यो अरे त त्यो गेट भत्काउनेहरूलाई।
गेट, नगरपालिकाको गेट हल्लाउनेलाई चाहिँ पक्रेको छैन, अनि हामीले चाहिँ बोल्दै नहुने।
भन्दैछु त, उहाँहरूलाई त दिन्छ। अब सुन्नुहोस् है, हो यहाँ सुन्नु न, अर्को के पनि गर्दैछ भने नि, 5 वर्षभित्रमा यदि त्यो भ्रष्टाचारको कारवाही भएन भने अब मिना अरे आम माफी अरे, हेर्नुहोस् त, अब अहिले जुन नयाँ संशोधन तपाईँको भ्रष्टाचार निवारण ऐन अहिले आएको रहेछ, त्यो भ्रष्टाचार निवारण ऐनमा चाहिँ के लेखेको रहेछ 44, 45 र 46मा भने चाहिँ यदि कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्ति अथवा राष्ट्रिय सेवकले 5 वर्षभित्र उसलाई कुनै पनि कसुर नलागेमा त्यहाँबाट उता चाहिँ उसलाई के गर्ने छैन भन्दाखेरि कानुनी कारवाही अर्थात् त्यसलाई भ्रष्टाचारको मुद्दा लाग्ने छैन अरे।
हाम्रो बिना चाहिँ हामी
भन्नु खोजेको अब सबै लाज लाज भन्ने चिज छ भने नि त्यो लाज भन्ने चिजलाई पनि लाज लाग्ने बेला भइसक्यो अब त।
लाज पसेको, लाज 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 सबै पचिसकेको छ के, लाज लाज नेपाल बेची खाने मान्छे होला नि त, नेपाल होला खाइसकेको छ नि
त्यो भएर तपाईँ हामी सबैजना अब चाहिँ एक मत एकजुट भएर चाहिँ लाग्नु पर्यो, अनि मात्रै यो देशलाई अलिकति हामीले माथि उठाउन सक्छौँ। होइन भनेदेखि तपाईँहरूलाई मैले बारम्बार भनेको कुरा के हो भने अब यसरी चल्दैन र यसरी हामीहरू अगाडि बढ्न दिनु हुँदैन। तपाईँहरू हामी सबैजना एक भएर अगाडि बढ्न छ। अहिले भर्खर तपाईँले मिडियामा हेरिहाल्नुभयो, सबैजना सुनिहाल्नु। हामी अब एउटा नयाँ रूपमा हामी एउटा शक्ति निर्माणमा लागिरहेका छौँ। प्रमुख एजेन्डा भनेकै जनताबाट निर्वाचित कार्यकारी प्रमुख, त्यो फेरि बोलेर एजेन्डा मात्रै होइन, हामी त व्यवहारमा गर्ने मान्छे हो। जस्तो तपाईँको हामीहरू मङ्गलबारलाई जबसम्म यो माग हाम्रो तपाईँको चाहिँ नि हुँदैन, जबसम्म हामी यो कार्य चाहिँ तपाईँको लागू गर्दैनौँ तबसम्म हामी के गरिरहेका छौँ भन्दाखेरि मङ्गलबारलाई हामीहरू जनमतबार भनेर यसरी नै हामीहरू जनतामाझ आइरहनेछौँ र जनतामाझ हामी चाहिँ यो आवाजलाई उठाइरहनेछौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण चाहिँ नि देशप्रेमी होइन, न्यायप्रेमी, आम सार्वभौम आम नेपाली नागरिक हामी एकजुट हुन आवश्यक छ र कसैको दलालगिरीलाई हामी अन्त्य गर्नुपर्छ भनेदेखि सबैभन्दा पहिलो भनेको यही हो, योभन्दा अर्को व्यवस्था छँदै छैन। त्यस कारणले त जुट्नुपर्छ। हामी सबैजना अहिले डराउँदैनौँ, हिम्मत भएका हिम्मतिला छौँ। हाम्रो दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद, सम्मान गर्नुभयो। सम्मान गर्न खासै त्यो त होइन, तर पनि दिदीहरूले गर्नुभएको सम्मानको लागि धन्यवाद।
अझै अझै योभन्दा ठुलो, योभन्दा अझै ठुलो मान्छे बनेर देशको ठुलो उयो मान्छे बनेर भनेर तपाईँले हामी आशीर्वाद दिएको है
र म यति भन्छु होइन, हो
हामी नेपाली आमा हो,
हामीले एकदम हाम्रो आशीर्वाद
हिम्मत
नेपाली धरती हो, नेपालीको
तपाईँहरूमाथि छ धेरै।
हजुरहरूले दिएको यो सम्मान चाहिँ हजुरहरूले पनि हो।
छोरा हो। उनीहरू जस्तो नेपाल बेची खाने होइन हामी।
नेपाल
उनीहरू चाहिँ नगरपालिकामा गेट हलाउनेलाई चाहिँ छुट हुन्छ हो, तोडफोड गरेर हेर
गेट हलाए त मात्रै ठिक छ नि, त्यत्रो सबै तोडफोड गरेर भत्कायो नि।
मेरो विचारमा मलाई चाहिँ के लाग्छ भने धरानको हामी जनताहरू अझै पनि हामी सचेत रहेनछौँ भन्ने चाहिँ मलाई लाग्यो है।
हामीले चाहिँ पोलै नहुने के हो यो? हामी नेपाली नागरिक हो, हामी अधिकार छ बोल्नु।
किनभने यसपालिको यो आन्दोलनलाई देखेर चाहिँ सत्यलाई सत्य है, झुटोलाई झुटो, यो सही यो गलत छुटाउन नसक्ने जनता अझै हामी धरानमा रहेछौँ भन्ने कुराको अनुभव चाहिँ मलाई पनि भयो होइन। अब यो एउटा 20 रुपियाँ र 10 रुपियाँ त एउटा बाहनामा त यो त लाटोले 5 वर्षको नानी मेरो छोराले पनि बुझिराखेको छ होइन, त्यो त मेरो 6 क्लासमा पढ्ने छोराले पनि बुझिराखेको छ। यो सबै दल र पार्टीको चाहिँ यो नाटक हो, यो कसरी चाहिँ यो यसले के चाहिँ गर्छ र यसलाई खुट्टा तानौँ, के चाहिँ न्यु पाएर चाहिँ यसलाई चाहिँ निकालौँ होइन। यसले कतिखेर चाहिँ यो हाम्रो मेयर साहबले गल्ती गरोस् एउटा भनेर उनीहरूले चाहिँ पर्खिराखेको छ है, पर्खिराखेको छ।
एउटा मात्रै नि, एउटा छ्यासै गल्ती मात्रै खोजिरहेको छ।
तर एकदम सावधानी भएरै चल्नुपर्ने स्थिति छ अहिले यतिखेर होइन।
हस् लु दिदीहरूलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद है।
त्यसले गर्दाखेरि लु सबैलाई धन्यवाद तपाईँहरूलाई पनि।
आज जनमतबार होइन, जनमतबारमा प्रत्यक्ष रूपमा चाहिँ यो देशको कार्यकारी प्रमुख जनताबाट चाहिँ निर्वाचित हुनुपर्छ भन्ने एउटा दबाब पनि हो यो, होइन?
हजुर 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 हजुर।
यो कतिको आवश्यकता छ?
यो
प्रत्यक्ष रूपमा चाहिँ हामीले चाहिँ चुन्न सक्यौँ भने यो देशले के साँच्चै नै विकास हुन सक्छ, समृद्धि पाउन सक्छ, सुशासन पाउन सक्छ?
अवश्य पत्रकारज्यू, कसरी भनेदेखि अब जब यो ठुलो दलहरूले चाहिँ अति नै तपाईँको एउटा सांसदहरूलाई खसी बोका जस्तो किनबेच गरेको छ नि त, अब त्यसले गर्दाखेरि यो डाइरेक्ट प्रत्यक्ष बालिक मताधिकारबाट प्रत्यक्ष निर्वाचन प्रणाली प्रमुखको चाहिँ निर्वाचित गर्यो भने जनताले डाइरेक्ट मतदान गर्छ। त्यसैले गर्दा यस्ता ठुला भ्रष्टाचारी र तपाईँको चाहिँ किनबेच गर्ने करप्टेड मान्छेहरू पछाडि लाग्छ र जो सही व्यक्ति छ त्यो सही व्यक्ति चाहिँ कार्यकारिणी प्रमुख हुन्छ यो मुलुकको।
हजुर।
त्यसैले गर्दा यो अति आवश्यक पनि हो र त्यसले गर्दा यो भोलि लागू हुनुपर्छ र यो भनेको डेमोक्रेटको एकदमै तपाईँको उत्तम एउटा पक्ष पनि हो। त्यसले गर्दा प्रत्यक्ष यो प्रमुख हाम्रो राष्ट्रपति अथवा प्रधानमन्त्री जो भए पनि एकजना हामीले चाहिँ जुन निर्वाचन प्रणालीलाई यो मुलुकभरिले स्वागत गर्छ, मलाई त्यो लाग्छ।
यो व्यवस्था ल्याउनको निमित्त अब ठुलै नेताहरूबाट अथवा जो चाहिँ नेतृत्व पङ्क्तिमा छ उहाँहरूले ल्याउन खोजिराख्नु भएको छैन, चाहना गरिराख्नु भएको छैन। यति राम्रो यो व्यवस्था छ भनेदेखि किन नल्याउन खोजिएको हो?
होइन, यहाँलाई पत्रकारज्यूलाई अगाडि नै मैले निवेदन गरेँ, जो चाहिँ कस्तो हुन्छ भनेदेखि सांसदहरू किनबेच गर्ने बाख्रा पाठा जस्तो, बोका पाठा जस्तो यो पटक पटक यस्तो भइरहेको छ।
बाख्रा पाठा जस्तो, बोका पाठा जस्तो,
त्यसले गर्दाखेरि
त्यो सजिलो बनाउनको लागि हो यो।
त्यो सजिलो बनाउनुको लागि अहिले तपाईँको यो देशमा प्रधानमन्त्री हुने, राष्ट्रपति हुने मान्छे बालिक मताधिकारको प्रत्यक्ष प्रणाली गयो भने हारिहाल्छ नि। त्यसले गर्दाखेरि तल्लो वर्गलाई उठाउने हो भनेदेखि, तल्लो किसिमको चाहिँ मानिसलाई अगाडि स्थान दिने हो भने तपाईँको प्रत्यक्ष प्रणाली यो मुलुकको मात्र नभएर विश्वकै उत्कृष्ट प्रणाली साबित हुन्छ।
हजुर, भनेपछि यो प्रणाली यदि ल्याउने हो भनेदेखि जसले अहिले सत्तामा छन्, जो चाहिँ अहिले यो देशको चाहिँ नि प्रमुख छन्, उहाँहरू जति बेला पनि बहिर्गमन हुन सक्छ, होइन, आउन पनि सक्छ। जसरी अहिले उहाँहरूको एउटा सहजता छ त्यो हुन सक्दैन।
हजुर, हुन सक्दैन।
भोलि तल ग्राउन्डमा रहेको जनता पनि आउन सक्छ।
हजुर हजुर, अहिले त त्यति मात्र नभएर यतिसम्म भएको छ कि तपाईँको पार्टीलाई फुटाएर पनि जति गर्दा पनि भएन, कुरो मिलेन भने पार्टीको व्यक्तिलाई पनि फुटाएर पनि लगेर तपाईँको आफूपट्टि लोभ्याएर मन्त्री दिन्छु भनेर अनि पैसा दिएर अनि एउटा हामीले दसैँको बेला अब भेडा च्याङ्रा बेच्छौँ नि, अब सांसदको हालत त यस्तो भइसक्यो।
हो,
त्यसैले गर्दा को मान्छे बिक्री हुन्छ को हुँदैन, अब त्यो जनताहरूले मूल्याङ्कन गर्ने बेला आएको छ र प्रत्यक्ष प्रणालीलाई लागू गर्ने अवस्था आइसकेको छ मुलुकमा।
भनेपछि यो जुन दबाब तपाईँहरूले दिन यहाँ खोजिराख्नु भएको छ, यो आवश्यकता छ, यो दिनुपर्छ।
हजुर, एकदमै नितान्त आवश्यक छ र यो दियो भने तपाईँको मुलुकमा भोलि के भने एउटा यो देशले मुहार फेर्छ, निकास पाउँछ, मलाई त्यस्तो लाग्छ। हस्, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ पनि आइसक्नु।